जतिसुकै कुरा गरे पनि अर्को एउटा कुरा चाहिँ के चाहिँ मान्नु पऱ्यो भने नि, यो ऋषि धमला छ नि, ऋषि धमला पनि हट बाघ हो त्यो बाघ पत्रकारिता क्षेत्रको। उसको भित्री धर्म के होला म जान्दिनँ, तर जुनसुकै कुरालाई ड्याङ्की ड्याङ जनताको माझ लान सक्ने हुत्ती भएको मान्छे त्यो पनि हो होइन। उनीहरूले लिएको अन्तर्वार्ता जस्तो लाग्यो, ऋषि धमलाले लिएको अन्तर्वार्ता यसो सुन्दै थिएँ म होइन, बिहानका राति नै रातभरि दिनभरि जतिखेर हो फेरि ऋषि धमलाको अन्तर्वार्ता होइन, जो पनि कतिखेर ऋषि धमलासँग अन्तर्वार्ता दिउँ भनिरहेको जस्तो मात्रै देख्छु म। अरू त सबै मिसनरीहरू छ हेर्नुहोस् यहाँ। तपाईँको कान्तिपुर पब्लिकेसनले पनि लगभग लगभग हेर्छु जहिले पनि सत्ता पल्टाउने काम मात्रै गरिदिने काम गर्छ, अनि सत्तामा गइसकेपछि हुडल्नु पऱ्यो नि त देशलाई, तहस नहस बनाउन कसरी सकिन्छ भन्ने तरिकाले लागेको देखिन्छ होइन। अब अर्को यो अहिले अन्नपूर्ण पोस्ट, अहिले याहु टेलिभिजन भन्ने चाहिँ एउटा पार्टीको त्यो मुखपत्रै जस्तो छ होइन। भाषाहरूबाट धेरै कुराले जानिहालिन्छ, यहाँ धेरैवटा मिडिया। रविजीले पहिले 12 भाइ भनेको जस्तो नि, आफू 11 अरू होला, उहाँ एक गर्दा 12 भनेको जस्तो लाग्छ होइन। आफू पत्रकार हुँदाखेरि त्यो सबै कुरा दुध पानीले चोखिएको जस्तो उहाँहरूले पनि गर्नुहुन्थ्यो होइन। यो हाम्रो देशको चाहिँ एउटा दुर्दशा भन्नुपर्छ। अब कतिपय हामीले विश्वास गरेको कुरा के भन्छौँ हामी, मानवाधिकारवादी होइन, मानवाधिकारवादी, राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार, हामीले सबै कुरा मान्नै परेको छ नि त होइन। आखिर हामीसँग यो देशको छ के क्या? टेक्नोलोजीमै पनि त हामीसँग के रहेछ त? इन्टरनेट अमेरिकाको, सामाजिक सञ्जालहरू सबै अमेरिकाका होइन, यो टिकटक होला एउटा होइन, यो चाइनिज। प्रत्यक्ष रूपमा उसको त हामी ग्रिपभित्र रहेछौँ नि त। हामीले त कहिले यो कुरा त बुझेका त छैनौँ होइन। कि म पटमूर्ख छु, कि हामी सबै पटमूर्ख छौँ, कि तपाईँ पनि पटमूर्ख हुनुहुन्छ हो नि, यो कुरा मान्नुपर्छ। आज बिहान पनि अर्को एउटा अन्तर्वार्ता हेरेँ क्या, डाक्टर सुन्दरमणि दीक्षित अरे। त्यो हिजो अस्तिसम्म त्यो बाजेले के गर्दै थिए भने जहिले तहिले क्या, बाप्रे फलानु भन्दा राम्रो कोही छैन, फलानु पार्टीभन्दा ठुलो कोही छैन, कहिले एमाले भन्दा ठुलो कोही छैन भनेको सुन्छु, कहिले केपी ओलीभन्दा ठुलो कोही छैन भनेको सुन्छु, कहिले शेरबहादुरभन्दा। अब अहिले आएर यो कुनै राजनीतिक विश्लेषक होइन नि, विश्लेषकहरू पनि छन् होइन, त्यो अब सौरभहरू, आहुतिहरू होइन, यिनीहरूले गरेका विश्लेषणहरू हामी पनि त अलिअलि अध्ययन गर्छौँ नि त होइन। कतिपय कुराहरू गम्भीर कुराहरू छन् होइन, कहिले कहिले नमानेका भीमार्जुन आचार्यहरू होइन, न्यायिक क्षेत्रमा निष्कलङ्क मान्छेहरू अलिअलि हामीले निष्कलङ्क त कहाँ हुन् कि होइन थाहा भएन, तर हामीले फिलिङ्स गरे जस्तो चाहिँ त्यो खालको वातावरण एउटा छ। अब त्यो अहिले त्यो के अरे सुन्दरमणिको सुनेको फेरि आज होइन, आमामामामा फलानालाई जेल हाल्नु पर्थ्यो, चिलानालाई जेल हाल्नु पर्थ्यो, फलानालाई निकाल्नु पर्थ्यो, यो व्यवस्था ठिक हो, यो होइन, यो सबै कुरा कानुनी सबै 3.5 करोड जनताले भोटै उहाँलाई दिएर पठाएर उहाँ नि सबै जितेको सबै सर्व जान्ने जस्तो होइन, उहाँ फेरि विश्लेषक अरे होइन। अब यीहरू सबै कुराहरू विश्लेषण गर्दै जाँदा त त्यो फ्याउरीको एउटाको हामीले दिएको थियो नि, त्यसले निकै गाली गलोज गर्दैछ। विवेक भन्ने कुरा चाहिँ नि तपाईँको कस्तो कुरा हो भने हामीले जानेको कुरा गर्ने होइन र, तिनीहरू जान्दै त जान्दैन, कहाँ तर्क गर्न सक्छ, वितर्क गर्न सक्छ। हामीसँग तर्क गर्न त क्षमता चाहियो नि त, लगनशील हुनु पर्यो होइन। अनि ती नानी त्यो के रमा बस्नेत भन्नेले निकै फाइ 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 गरेको सुने, त्यसका ती छाडा शब्द त म त हाल्दिनँ लाज लाग्छ होइन। तर आउनु हाम्रोतिर घुम्नु, इलाम, झापा आसपासका एरियाहरू सोध्नु हाम्रो बारेमा, हामी के गर्छौँ, हामी सत्य बोल्छौँ कि बोल्दैनौँ, जनताको लागि राम्रो गर्छौँ कि गर्दैनौँ, पब्लिक लेभलसँग हामी नजिक छौँ कि छैनौँ, यो कुरा सोध्नु नानी हाम्रो आएर संस्कार सिक्नु। तिमीलाई त्यो सानो लुगाको ठुलो लुगाको कसलाई भनेको छ क्लियर बुझिसक्नु। कुनै पनि कुराको प्रत्युत्तर दिनुभन्दा अगाडि तिनले भन्न खोजेका कुराहरू के छन्, बिम्बहरू प्रतिबिम्बहरू के हुन्, अब त्यो त केही तिमीहरूलाई थाहै त हुँदैन हो। त्यस्तो कुरा बुझ्ने र हाम्रो समाजमा ताली बजाउने र हुर्रे गर्ने कस्तो मान्छे भएको छौँ आजकल थाहा छ तपाईँहरूलाई? अब यो सामाजिक सञ्जालमा नाना भाँती कसैले बोल्यो गाली गर्यो भने आहा भन्ने हेर्ने होइन, ताक्ने होइन, अनि आफ्नामा परेका दिन के हुन्छ? यो खालका स्तरविहीन मान्छेहरूले अलिअलि बोल्छन्, यसलाई ठुलो इस्युको रूपमा लिएर जानु हुँदैन। हामी समाजको लागि राम्रो बन्नुपर्छ होइन। अब अहिले तपाईँहरूलाई मैले अर्को कुरा एउटा राम्रो कुरा भनिदिन खोजेको चाहिँ मात्रै कति हो भने नि, जस्तो उहाँहरू राम्रो हुनुहोला मलाई थाहा भएन, यहाँ के भनिदियो, बालेन शाह भन्ने एकैचोटि काठमाडौँको मेयरमा उदाउनु भयो। मार्फत केबाट? फेसबुकबाट, होइन, सामाजिक सञ्जालबाट। तपाईँलाई उहाँको तीन पुस्ते थाहा छ? कसैलाई थाहा छ? तपाईँ हामी कसैलाई थाहा छ? अनि फेसबुकले के भन्दैछ भनेर त्यसका पछाडि तपाईँ हामीले धारणा बनाउने? ल भयो अरे, उनी हिरो भयो अरे। अब एकैचोटि होइन ऊ के अरे उज्यालोको नायक बनाइदियो। कसलाई अरे? कुलमानजीलाई। उहाँ पनि राम्रै काम गरेर आउनुभएको हो, ठिक छ, तर नायक बनाइदिने को हो त? फेरि अमेरिका, अनि फेरि त्यही तपाईँको सामाजिक सञ्जाल। अनि त्यसैलाई हेरेको भरमा तपाईँ हामीले ताली बजाउने, तपाईँ हामी मूर्ख हो कि होइन? ताली बजाउने तपाईँ हामी मूर्ख हो कि होइन? पहिलो कुरा हिसाब गर्नु नि। फेरि मैले भनेको कुरा एकदम सिरियस सुन्नुहोस् है, सिरियस सुन्नुहोस्। अब त्यहाँदेखि पछाडि अब हामीले पनि त आत्मामा कस्तो भित्र गाडिएको छ नि त डाक्टर सन्दुक रोहित। तर सन्दुक रोहित जस्ता डक्टरहरू अरू पनि होलान् क्या यो देशमा? किन यति डक्टरहरूको नामै आउँदैन? किन नआएको? अनि सन्दुक रोहित चाहिँ अब आँखाको हिरो, विश्वभरिका हिरो भए। ल हेर्नु, कसले बनाएको, कसले हिरो निर्धारण गरिदिएको? फेरि त्यही अमेरिका अनि उसको न्युज च्यानलहरूले, फेसबुकहरूले हो। अब रातारात रविजी हिरो हुनुभयो, कसले बनाइदियो? त्यही सामाजिक सञ्जालले होइन? केपी ओली हिरो हुनुभयो रातारात, कसले बनायो? त्यही सामाजिक सञ्जालले होइन? अब खेद्नेमा हेर्नु त, अहिले खेदाइ खानेमा को को छ? म त देख्छु यता भर्खर उदाउँदै गरेको उदयमान ताराको रूपमा हर्क साम्पाङलाई लखेटिँदैछ होइन? अब राजनीतिक दलहरूको दृष्टिकोणले गर्दाखेरि एउटा मात्रै होइन क्या, एक व्यक्ति होइन। अचम्म मलाई लागेको कुरा, भएभरका राजनीतिक दल, भएभरका व्यक्ति, विदेश, भएभरका मिडिया, यी सबै केपी ओलीको पछाडि लाग्नुको कारण के हो? अचम्म, अचम्म है। यो नजानेको कुरा तपाईँहरूलाई सोधेको, उत्तर तपाईँहरूले दिनुहोला। होलान् उनका गुणहरू होलान्, अवगुणहरू होलान्, म जान्दिनँ। विश्लेषण चाहिँ तपाईँहरू गर्न जान्ने हुनुभएको छ नि त, तपाईँहरू विश्लेषण गर्नुहोस्। तर यथार्थ के त? हिजो उनलाई केमा गाली गरियो, आज केमा गाली गरिँदैछ? त्यो हिजोको मुद्दा किन मर्यो? हिजोको मुद्दा किन मारियो र आज नयाँ मुद्दा किन उब्जनी गरिँदैछ? यो कसले बनाउँदैछ? फेरि यो बनाउने मान्छे सम्झिनुहोस् त, अघिदेखि तपाईँहरूलाई सम्झिन भन्दैछु, यो कसले गर्दैछ? त्यही सामाजिक सञ्जाल होइन? बुढो भएको बाबुआमा घरमा लडिराखेको छ, रुँदैछ, दबाई खान पाएको छैन, तपाईँहरूलाई बुवा आमाको चिन्ता छैन। सामाजिक सञ्जालमा हेरेको भरमा धारणा बनाउने, पार्टीको कार्यकर्ता हुने, झोले हुने तपाईँहरू, अनि तपाईँहरूले भनेको राम्रो हुने, अरूले भनेको नराम्रो हुने, तपाईँहरूले भन्दा अरूलाई झोले हुने, अनि तपाईँहरू केही नहुने, के भएर अर्कालाई तपाईँहरूले गाली गलोज गर्नुभएको? तपाईँहरूले गाली गलोज गरेको संस्कार हेर्नुहोस् त, पहिले हेर्नुहोस् न तपाईँहरू आफू कस्तो बोलिँदैछ सामाजिक सञ्जालमा। त्यो एउटा बस्नेतनी केटीले पार्टीहरूमा काङ्ग्रेस, एमाले, माओवादीहरूलाई कस्तो तुच्छ घृणित शब्दहरूको प्रयोग गर्छौ नानी, तिमीले सुध्र्यौ, संस्कार सिक भनिदिएको मैले होइन। बिहे गर्ने उमेर हो, बिहे गर भनेर राम्रै कुरा भनिदिएको। नालीको किरा भन्दै थिएँ, नाली सङ्घर्ष गरेर आएका मान्छे हौँ, सडकका मान्छे हौँ हामी, बुझ्यौ नानी? हामी सङ्घर्ष गरेर लडेर यो व्यवस्थाका लागि दुई दुई वर्ष जेल बसेको मान्छे हौँ हामी, होइन? तर पनि आजसम्म सोध कुनै पदीय हैसियतमा पनि छुइनँ, होइन? कुनै के अरे राजनीतिक नियुक्तिमा पनि छुइनँ, कुनै लाभको पदमा पनि बसेको छुइनँ। तर पनि आत्मा त हाम्रो पनि होला नि त, हामीले पनि जानेको होला, सर्वसाधारणको आत्मालाई बुझेका होलाौँ, गरिबको झुपडीमा बसेर सँगै रात बिताएका होलाौँ, दिन बिताएका होलाौँ, ती गरिबका झुपडीहरूमा हाम्रो बास होला नि त। हामी तिमीभन्दा अलिक जान्दछौँ। एकैछिनमा सस्तो लोकप्रियताका लागि यी मानवाधिकारवादी पनि मान्ने होइन तपाईँ हामीले, यी राजनीतिक विश्लेषण पनि नमान्नुहोस्, होइन? यी मिडिया सबै होइन, कान्तिपुर, गोर्खापत्र, अर्को एउटा युट्युब च्यानल, रातारात पत्रकार हुने सबैजना मान्छे, त्यो यो चल्दैन। तपाईँ हामीले बुझौँ है, यो सामाजिक सञ्जालको भरमा कसैले धारणा नबनाऊ, तपाईँ पनि नबनाउनुहोस्, म पनि बनाउँदिनँ, सबैले बुझौँ, गाउँको यथार्थ कुरालाई बुझौँ, होइन? विदेशमा भएका साथीभाइहरू, तपाईँहरूलाई म आग्रह गर्छु हात जोडेर, त्यत्तिकै निर्णय नसुनाइदिनुहोस् ल। ल आज तपाईँहरूलाई यति भने धन्यवाद, नमस्कार,